साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि रहेको एनसेल कम्पनीको सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा डाटा प्याक र भोइस प्याक र एसएमएस प्याक कसरी ट्रान्सफर गर्ने। यदि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा डाटा प्याक र भोइस प्याक र एसएमएस प्याक ट्रान्सफर गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा डाटा प्याक र भोइस प्याक र एसएमएस प्याक ट्रान्सफर गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा सबैभन्दा पहिला एनसेल एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। एनसेल एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि के गर्नुहोला, एनसेल एप्लिकेसनलाई ओपन गर्नुहोला। एनसेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरपेज खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, डाटा प्याक र भोइस प्याक र एसएमएस प्याक ट्रान्सफर गर्नको लागि साथीहरू तपाईले स्क्रल गर्दै अनि यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ गिफ्ट प्याक भन्ने अप्सन छ नि, यहाँ चाहिँ गिफ्ट प्याक भन्ने अप्सनमा क्लिक गर्नुहोला। गिफ्ट प्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्याकहरू आउँछ। तपाईले कुन प्याक ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ, डाटा प्याक कि भोइस प्याक कि एसएमएस प्याक। तपाईहरुले यहाँ पैसा पनि हेर्न सक्नुहुन्छ, 15 रुपियाँमा एक दिनको लागि एसएमएस प्याक दिइरहेको छ। तपाईहरुले कुन प्याक ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ त्यो प्याकको माथि क्लिक गर्नुहोला। म चाहिँ एसएमएस प्याक ट्रान्सफर गर्नको लागि चाहन्छु आफ्नो साथीको मोबाइल फोनमा, त्यसैले म यहाँ चाहिँ एसएमएस प्याकको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ सेन्ड गर्नको लागि अप्सन आउँछ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आउँछ। साथीहरू तपाईले यहाँ मोबाइल नम्बर दिनुहोला। तपाईले जुन साथीको मोबाइल फोनमा data pack, voice pack, SMS pack transfer गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो एउटा साथीको मोबाइल नम्बर दिइरहेको छु, तपाईले पनि आफ्नो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। साथीहरू म चाहिँ आफ्नो साथीको मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ चाहिँ आफ्नो साथीको मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, तल यहाँ चाहिँ टेक्स्ट मेसेज लेख्नुहोला। साथीहरू म चाहिँ मेसेज बक्समा ट्रान्सफर लेखिसकेँ। साथीहरू तपाईले पनि मेसेज बक्समा केही लेख्दा पनि हुन्छ। लेखिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेन्ड भन्ने अप्सन छ नि, सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरू तपाईले आफ्नो साथीको मोबाइल फोनमा केबाट प्याक ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ, ब्यालेन्सबाट गर्नको लागि चाहनुहुन्छ कि अनलाइनबाट गर्नको लागि चाहनुहुन्छ। म चाहिँ ब्यालेन्सबाट गर्नको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ माथिको अप्सनमा क्लिक गरेँ। तपाईले कुनैमा एउटा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनबाट पनि तपाईहरुको साथीको मोबाइल फोनमा data pack, voice pack, SMS pack transfer भइहाल्छ। साथीहरू तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कुनै पनि साथीको मोबाइल फोनमा data pack, voice pack, SMS pack transfer गर्न सक्नुहुनेछ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु हुनुहुन्छ मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।